क्या बोर्डको त दुईटा मात्र आएछ।
माल त पर्दैन, माल त रस मात्रै दिनु हुन्छ हाम्रै त।
म त बोर्डकोमा खाने हुन्छ। आउनु त बस्नु कता बस्छ?
आज नपत्तै नपत्तै भोज भयो यहाँ।
बाँदर।
हेलो एन्ड नमस्ते साथीहरू, जोरले फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ म बिहान बिहानै हजुरहरू सामु भिडियो लिएर आएको छु, किनभने मैले चाहिँ 3-4 दिन चाहिँ भिडियो बनाउन पाएको थिइनँ, बनाउन पाएको थिइनँ भन्दा पनि बनाएको थिइनँ। म चाहिँ उता ज्यामीसरा गएको थिएँ भाइको छेउरमा, अनि त्यही भएर चाहिँ मैले भिडियो बनाउन त बनाएको थिएँ, यताउता के के भयो के के भयो, उता हुँदाखेरि नेट थिएन नि त, वाइफाई थिएन, त्यही भएर चाहिँ मैले भिडियो अपलोड पनि गर्न पाएन। अनि त्यो भिडियोहरू चाहिँ मैले अपलोड गरिनँ। अनि आज चाहिँ म नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो हजुरहरूको, आइहोप हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ 2 दिन चाहिँ मलाई छेउर लागेर अलिक बिसन्चो थियो, अहिले चाहिँ एकदमै ठिक छु। अनि हजुरहरूकोतिर जाडो चाहिँ कस्तो भइरहेको छ? जाडो चाहिँ यहाँनिर एकदम बढीभन्दा बढी चाहिँ जाडो लागिराखेको छ, बढिराखेको छ जाडो। अनि हजुरहरूले चाहिँ मलाई यति धेरै माया गरिदिनु भएको छ मेरो च्यानललाई, अनि मेरो भिडियोहरू हेरेर माया गरिदिनु भएको छ। अनि यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिनु होला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर के कस्तो लाग्छ कृपया प्रतिक्रिया चाहिँ गरिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज चाँडैभन्दा चाँडै सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूले चाहिँ मैले अस्ति हालेको भिडियो म र सासु मम्मीले त्यो चाउचाउ अनि यताउति खाएको भिडियोमा चाहिँ खाना बनाएर खाएको पनि हाल्नु न भन्नुभएको थियो, कसै कसैले होम टुर पनि गराउनु न भन्नुभएको थियो। त्यो होम टुर चाहिँ म अलि पछि गराउने छु मेरो। अनि आज चाहिँ म के भिडियो लिएर आएको छु भने, अनि यस्तो जाडो छ नि त, मौसम पनि चिसो चिसो छ, अनि चाहिँ आज फिस करी अनि माछा बनाएर, माछाको रेसिपी बनाएर त्यसको चाहिँ त्योसँग माम खाएको भिडियो चाहिँ म हजुरहरू सामु लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि म चाहिँ अहिले अब माम र तरकारी चाहिँ बनाएर आएको थिएँ, एक थोक तरकारी भने त्यही साग र के भन्छ त्यसलाई तरुल बनाएर आएको छ। अब म चाहिँ माछाको झोल बनाउने छु, माछा बनाउन लागेको छु। यहाँनिर देख्न सक्नुहुन्छ। अब माछा बनाउने, अनि मौसम पनि चिसो चिसो हो नि त, माछासँग माछाको झोलसँग तातो तातो झोलसँग माम खाएको म हजुरहरूलाई देखाउने छु। ए कति धेरै रहेछ माछा। म चाहिँ हिजो भर्खर आएको थिएँ कि उता ज्यामीसराबाट, मम्मीले माछा लिएर राख्नु भएको रहेछ, अनि माछा बनाउनु तिमी खाममा जा भनेर भन्नुभएको, त्यही भएर म चाहिँ यहाँनिर माछा बनाउनु लाग्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले माछा, यो चाहिँ माछा रहेको छ। अब यसलाई म्यारिनेट गरेर मरमसला हालेर म्यारिनेट गरेर अनि एकछिनमा फ्राई गरेर अनि पछि करी बनाउँछ झोल हालेर। सो हेर्दै गर्नुला, म हजुरहरूलाई देखाउने नै छु। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यहाँको त्यहाँ पनि देखाएको छैन। यो बिहानको समयमा चाहिँ यति चिसो छ कि यति चिसो बढिराखेको छ, सब हुसुल लागेर केही देखाएको छैन। घाम चाहिँ 10-11 नबजी देख्न पाउँदैन। मैले चाहिँ यहाँनिर खाना चाहिँ अघि नै बसालिदिएको थिएँ, यहाँनिर माम बसालिदिएको छु। यहाँनिर तरकारी भनेको चाहिँ साग र तरुल बनाउँदैछु। अब फिस करी बनाउँछु म चाहिँ यहाँनिर। अब यसलाई एकछिनमा म्यारिनेट गर्छु। म्यारिनेट गरेर आगोमा बनाउँछु। आगोमा बनाएको चाहिँ स्वादै छुट्टै हुन्छ नि त, अनि म आगोमा बनाउँछु। यहाँ देख्न सक्नुहुन्छ माछा चाहिँ यति धेरै छ कि यो सबै चाहिँ सक्दैन एकैचोटिमा। अनि म चाहिँ यहाँनिर छुट्याएर बनाउनु बनाउने छुट्याएर यसलाई फ्रिजमा हालेर राखिदिन्छु। यो सबै सकिँदैन नि त, त्यही भएर हामी खाने पनि धेरै छैनौँ, जम्मा दुईजना सासु मम्मी र म। अनि खै आज अर्को आन्टी नै बाहा, आन्टी खानुहुन्छ कि हुन्न त्यो चाहिँ थाहा छैन। म चाहिँ यहाँनिर अलिक थोरै मात्रै बनाउँछु, त्यही राख्छु, यति चाहिँ बनाउँछु अहिले।
त रगतै रगतहरू हुन्छ। अनि यो रगत सबै रगत फाल्नको लागि चाहिँ यहाँनिर एक चम्चा नुन राखेर यसलाई एक चम्चा होइन अलि बढी नै राखिदिन्छु म चाहिँ। पखाल्नुपर्छ यो यसरी राख्यो भने चाहिँ यो रगत माछाको रगत सबै पखालिन्छ नि त, त्यही भएर चाहिँ यहाँनिर नुन पानी पखाल्दैছি यसको रगत सब हट्छ, सफा पनि हुन्छ। मैले चाहिँ यो पखालेर ल्याइसकेँ, पखालेर धोएर मजासँग धोएर लिएर आइसकेँ। अब यसमा चाहिँ मरमसलाहरू हालेर एकछिन छोडिदिन्छु। मैले चाहिँ यहाँनिर मसला आफ्नो घरमा जे जे छ त्यो मात्रै हालेको छु। अब आफूले जे जे घरमा पाएँ त्यही त्यही मात्रै मसला हालेको छु, नत्र यसमा धेरै थोक मसलाहरू हाल्नुहुन्छ अरूले चाहिँ। मैले चाहिँ घरमा जे जे छ त्यही त्यही मात्रै हालेर मेरिनेट गर्दैछु। मैले चाहिँ नुन अनि बेसार मसला, अदुवा लसुनको पेस्ट अनि चुक कागती अनि तेल हालेर चाहिँ यहाँनिर म्यारिनेट गर्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ आगो सागो बालेर पनि यहाँनिर कराई बसालिसकेको छु। कराई तातेपछि तेल हालेर बनाउने छु। आगोमा बनाएको चाहिँ स्वादै मिठो हुन्छ, स्वादै छुट्टै हुन्छ नि त ग्यासमा बनाएको भन्दा। त्यही भएर चाहिँ म यहाँनिर आगोमा बनाउँदैछु। यहाँनिर एक्लै भएर पो बिजोग भयो त म त, समय दिने कोही हुनुहुन्न, समय दिने मान्छे कोही छैनन्। आफै समात्यो आफै काम गर्नुपर्छ। त्यही भएर हल्लिएको होला भिडियो पनि, सो माइन्ड नगरिकन हेरिदिनु होला। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ मैले फिस बनाइसकेको थिएँ, फ्राई चाहिँ गरिसकेको थिएँ। अब यति मात्रै रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हेर्दै खाउ खाउ जस्तो यस्तो राम्रो कलर देखेको है, कस्तो बासा। यो चाहिँ फ्राई भयो। अब यसमा चाहिँ टमाटर अनि प्याज त्यसको लेदो बनाएर झोल बनाएर खान चाहिँ यस्तो मिठो हुन्छ। सो त्यही हो यहाँनिर अब यति मात्रै बाँकी हो। मैले चाहिँ यसलाई फ्राई गरेर सकिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ कलर पनि यहाँ क्यामेरामा कालो कालो देख्यो नि, बाहिर चाहिँ राम्रै देखेको छ, क्यामेरामा चाहिँ अलिक कालो कालो देखेको हो कि नत्र ठिकै देखेको हो, बाहिर त डढेको चाहिँ छैन। हेर्दै खाउँ खाउँ जस्तो लागिसक्यो यहाँनिर यसरी बासा। अब यसलाई चाहिँ प्याज टमाटरको पेस्ट हालेर यसलाई झोल बनाएर खाने।
सो साथीहरू, मैले चाहिँ फिस करी बनाइसकेको छु। मैले चाहिँ जे जति जानेको छु त्यसरी नै बनाएको छु। हजुरहरूले चाहिँ के कसरी बनाउनुहुन्छ कमेन्टमा भनिदिनु होला। मैले चाहिँ जे जति जानेको छु आफूले त्यसरी बनाएको छु। अब हजुरहरूले भनिदिन पनि सक्नुहुन्छ कसरी बनाउने हो के गर्ने हो भनेर। अनि मैले चाहिँ फर्स्ट टाइम बनाएको हो आज। अनि बाबाले बनाउनुहुन्थ्यो, त्यो हेरेर त्यतिखेरै अब अलिअलि माइन्डमा बसेको थियो, त्यसरी नै चाहिँ मैले बनाएको छु आज फिस करी। अनि तपाईँहरूले चाहिँ के कसरी बनाउनुहुन्छ त्यो चाहिँ मलाई भनिदिनु होला कमेन्टमा। अनि अब पाकिसकेको छ, आन्टी र मम्मीलाई खान दिन्छु, उहाँहरूको रियाक्सन चाहिँ के कस्तो हुन्छ देख्दैखेरि हेर्दैखेरि कस्तो खाउ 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 जस्तो लागेको छ। त्यही हो, अहिले पछि म हजुरहरूलाई देखाउने नै छु, सो हेर्दै गर्नुहोला। सो साथीहरू, हामी चाहिँ खाना खान लागेको थियौँ कि घरमा, अनि यहाँनिर बाँदर आएर चाहिँ सब मास ओसारेर लिएर गएको भएर चाहिँ हामी यहाँनिर बारीमा छौँ अहिले। यहाँनिर आज ट्र्याक्टर थ्रेसर आउने भएको भएर चाहिँ यहाँनिर हिजो मास थुपारेर राखेको थियो कि, यहाँनिर देख्न सक्नुहुन्छ मास चाहिँ हिजो नभ्याएर आज कुट्न भनेर चाहिँ यहाँनिर राखेको थियौँ। बाँदर आएर सबै ओसारेर लिएर जाँदै खाँदै गरे भएर चाहिँ अहिले हामी चाहिँ यहीँनिर बारीमा आएर खाना खान लाग्यो। घरमा पकाउने बारीमा ल्याएर खाने बाखा। आज हाम्रो चाहिँ यहाँनिर वनभोज जस्तै बाखा यहाँनिर देख्न सक्नुहुन्छ। अघि चाहिँ सबै खानाहरू लिएर आएको यहीँ, त्यहाँ आन्टी हुनुहुन्छ। यो मासलाई सबै बाँदरले खाएको भएर चाहिँ यहीँनिर आएर खाना खाऊँ भनेर चाहिँ यहीँ बारीमा लिएर आएको छौँ खाना चाहिँ। अब कतिजना माइली मम्मी, म अनि हाम्रो मम्मी आन्टी भएर चाहिँ यहीँ बारीमा खाऊँ भनेर, बाँदर कुर्न पनि हुन्छ अनि खाना खान पनि यतै जाऊँ भनेर चाहिँ हामी यहाँनिर बारीमा आएको छौँ। बाँदर चाहिँ यतै ऊ त्यहाँ देख्न सक्नुहुन्छ, हिँडिरह यहाँ बाँदरहरू। आनन्दै हो के खालको बाँदरहरू है। बाँदरहरू आजभोलिको बाँदरहरू बात हेर कति रातो। जा
मान्दैन उसलाई झम्टिन आउँछ। आउला है झम्टिला ल झन् यहाँ भाँडा पकाएर दिएँ।
ए रुखमा झन् कता गयो, उता जा भोटे जा जा। बाँदरहरू त बेसरी आउँछ यता, त्यही भएर मान्दै मान्दैन। त्यही भएर खाना खान पनि यहाँनिर घरमा बसेर खायो भने त यहाँको मास त सबै ढुट्टो पारिदिन्छ भनेर चाहिँ यहीँनिर बरु बाँदर कुर्न पनि हुन्छ, खाना पनि यतै खाऊँ भनेर यहाँनिर आएको छौँ खाना खानलाई।
आउनु भएको कहाँ भएको अहिले त आज के दिल्ली है बिहान बिहान
अहिले फेरि खाँदा खाँदा ट्र्याक्टर आयो भने बिचको कहाँ गयो मैले मम्मी?
अरे यता कुट्ने रे माखान दिदी कुटेर खेतमा जान्छ अरे।
ए
अनि यति कुट्न पायो अनि रोटी बसाल्नु हुन्थ्यो 40मा रोटी लगाएर
हजुर, यति कुट्न पायो भने आनन्दै हुन्थ्यो कि बरु।
ढुक्कै हुन्थ्यो क्या, कुट्न त अनि भन्नु परेन।
यति जब फेरि बाँदरले सबै एउटा एउटा मुठा बोक्दै लगेर गयो भने त के काम। यहाँनिर हाम्रो चाहिँ खानाहरू रेडी बनाइराखेका छौँ। आन्टी हेलो, कसो भएर आज खाना खानालाई बारीमै?
हेलो वनभोज खाने भनेको बारीमा आइ
बाँदर अहिले आउँदै भागमा टिप
बाँदरले बासेर आयो। ए
घरमै खानु भनेर झन् त्यस्तो बनाएर राखेको त यहाँ बाँदर आ भएर चाहिँ हामी यहाँ बारीमै खानु लाग्यो खाना चाहिँ।
भने झन् यस्तो हुन्छ कि
यहाँनिर हाम्रो माइली मम्मी आउँदै हुनुहुन्छ। के लिएर आउनु भएको त्यो अचार?
अचार र थाल अनि खुर्सानी, डल्ले खुर्सानी।
डल्ले खुर्सानी।
ट्र्याक्टर आयो भने भन्नु
ऊ त हुनुहुन्छ हाम्रो मम्मी आउँदै हुनुहुन्छ ऊ।
सानी
डल्ले खुर्सानी।
मैले भाग लाउने हो।
उसले खिचिदिन्छ भाग लाउँथ्यो, मैले मम्मीले खिचिदिन्छ।
आन्टी पस्किनु तपाईँ बरु।
सिलाइसक्यो है।
अनि मिलाएर थाल मिलाएर गर्नु न।
कसरी हो र मिलाउने? जसरी खाना पातो भएन र भने है।
मिलाउन आउँदैन, मिलाउन आउँदैन।
कता थाल ल्यायो फेरि यता खुर्सानी ल्याएर छु।
सबैलाई बोकेर पनि भयो होला नि माइली मम्मीलाई।
तपाईँलाई केमा हाल्ने, प्लेटा कि थालमा? ए अर्को थाल।
माम नपुगे भइहाल्छ। ए माइली माम होइन यो?
ओ मास्टर छ्यामा आउनु क्या, पुग्छ भात, आउनु
आउनु मा ठुलो मम्मी
छैन भनेर हो त।
पुग्छ भने आउनु।
आउनु।
मैले पो भयो त है। वनभोज खाना आज जस्तै भयो त।
वनभोज खान आएको हामी, बादर कुर्दै खाँदै।
रम छ भने लिएर आउनु, रम छ भने लिएर आउनु।
ए हिजो खाने भन्दा त खाना पाएन र आज कहाँ पाएर ल्याउनु।
यहाँ आउनु भात।
यहाँनिर रहेको छ माइली मम्मीले बनाउनु भएको कर्कलो र दाल।
कोहीलाई तरुल कोहीलाई साग पऱ्यो है।
तिम्रै घरमा होला नि, बरु अमेरिकाबाट ल्याइदिएको।
कसको
माइली मम्मीको
यति हाल मलाई त भात त।
ए टन्नै अब
अस्ति चाहिँ खाएको खाइ बाख्राले के खायो।
ल भो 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 पुग्छ, भो पुग्छ मलाई, भो पुग्छ, भो भो भने अब यत्रो विधि
खानु खानु अलि छ भात
ए यहाँ छ भात।
भात
छ,
एमा हाल्नु न अनि तातो भइरहन्छ। को खाने हो
आइसक्छ। त्यो अचार हाल न, म त
आउँदैन होला।
ठिक्कको कुकर ल्याएको है।
खाइहाल्छु क्या।
म नि यस्तै ल्याउने भने मेरो त अलिक ठुलो भयो कि।
म अहिले खाएँ माग्छु क्या म धेरै भात।
खानु न बिस्तारै, आइपुग्दैन।
एक थुप्रो छ देऊ।
मास कुट्न आएको वनभोज खा जस्तै भयो।
आज मैले बनाएको कस्तो छ चाख्नु है ठुलो मम्मी।
बोर्डको त दुईवटा मात्र आएन र,
बोर्डको
भो भो यहीँ राख मलाई।
त्यही भाग भागै हालिदिन्छ क्या।
बोर्डको त दुईवटा मात्र आएछ।
मलाई त पर्दैन, मलाई त रस मात्रै दिनुहुन्छ अब त
म त बोर्डकोमा खाने काँडा हुन्छ। आउनु त बस्नु, कता बस्छौ
खानु कस्तो भए?
झन् भोजै खायो नि त।
अनि अलिक सजिलै बस्नु न यता।
म भाग भागमै हालिदिन्छु है।
ल ल ल, काँडा छै छैन?
काँडा त छ होला,
भात खाइसक्छ त हामीले।
खाइसक्छ होला नि।
म त खान्न है त्यो अनुहार त, आफूलाई त डर लाग्छ फेरि।
अब त यस्तो छ त धेरै धेरै रुच्छ नि त भात फेरि।
के को अचार हो यो? उसको हो?
मैले जस्तै पकाएछ साग र पिनालु।
मिक्स हो क्या।
मिठो भयो। मैले पकाएको कस्तो पो भयो।
मलाई त अलिक पकायो
म नि यस्तै पकाएको छु,
यहाँ हाल्यो
भनेर
घरमा पाउन खाने त।
मलाई यस्तो लेतो लेतो हाल्नु नि, त्यो आँपको चौटा नहाली यति को पाउन।
मेरो भान्जी नानी छ,
ठुलो मम्मी झोलाले
बस्नु नि त।
हाल्दैन, दुई दुई पिस हाल न माछा।
कान्छोले दियो नि त।
दिएर आएको।
यो
को कोले खान्छ? टाउको खानु है।
खानु त हो त्यो टाउको मिठो हुन्छ नि त। कहाँ बस्छ तपाईँ? यहाँ बस्छ, भिरालो भयो नि त।
लाउनु ठुलो मम्मी एउटा,
ल मैले त यहीँ खाएँ भात।
तिमी कहाँ बस्छौ? त्यहीँ बस्छौ?
म यहीँ बस्छु।
यता आउनु नभए
भयो बस्नु तपाईँहरू।
ल ल ल ल,
माइली मम्मी आउन हौ।
माइलीको भिडियोले भात खाइयो
आउनु नानी मम्मी।
म टाउको त खानु। मम्मी टाउको खान्छ तपाईँ?
आउनु।
के भन्ने हो? हेलो हेलो, वनभोज खान आएको
होइन बेरे। यहाँ बाँदरले मास खाइदिएर कुर्दाखेरिमा अनि त्यहाँबाट यहाँ वनभोज खाएको माछासँग
हेलो खाइदिएर
बुहारीले बनाएको माछा कस्तो छ भन्दैन न।
आउनु
मिठो छ। यसपालि आएको नयाँ बुहारीले बनाएको।
ल। मैले त नानी यता आउन त, तिमी यहाँ बस,
ए एक वर्ष पुग्नु लागिसक्यो म आएको। ऊ यहाँ बस्नु ठुलो मम्मी।
ल फेरि भन्नु त, फेरि भन्नु।
यता बस्नु दिदी।
भो मैले त पलेट पसेर त दुइटा हातले टेकेर उठ्नुपर्छ क्या।
कस्तो
बस
माइली मम्मी बस्नु हौ।
म झन् टुक्रुक्क त बस्नै सक्दिनँ। खुर्सानी खाने नानी?
म नखाने म त।
यस्तो यहीँ पिरो छ क्या।
नखाने पिरो हुन्छ। अन्त कस्तो रापा आयो है। अब के गर्ने त, खाने त होला नि है।
कस्तो छ?
म त अब यत्रो टाउकोसित भात खाने
अँ
ल खानु खानु, खाएर भन्नु यहाँ कस्तो छ?
भात
माछा टाउको ल खानु पर्यो।
त्यो डल्ले खुर्सानी हातमा ल्याउ न।
अब खुर्सानी खाने हो, यस्तो रातो एउटा खुर्सानी।
भात लानु रातो
घरमा ठाम नभएर यहाँ बोन्नु बारीमा आएर खाऊँ हामी चाहिँ।
हामी त खायो है।
ल खानु खानु,
ल वनभोज खाइयो आज। भात धेरै खानु भनेर झिकेको मिठो भएको
ल खानु नि त नि, यहाँ छ यत्रो भात छ।
यहाँ छ,
मम्मीले चाहिँ अघि खान्न भनेर म मेरो भागमा हो कि कसको भागमा हालिदिउँ त्यही नि।
हालिदिएको थिएँ, फेरि अलिकति ल्याउँदा मिठो भयो।
लाउनु हालिदिन्छ है।
ए यहाँ छ
भो भो भो
भयो
रापा आयो है।
खाना खाना लोको छ, खाना मान्छ।
छ ऊ त्यहाँ नि खाऊँ भात।
माइल मम्मी खानु छिटो सेलाइसक्यो।
उनको त्यही बनाउने हो, दिनभरि खाइरहनु हुन्छ। हामीलाई आत्तै भएर।
मैले पनि त्यही भन्न खोजेको थिएँ।
ल खाएँ है म पनि।
म त जे पनि भनिदिने हो।
सेला ल ल ल
उपिनालु र ए साग छ होला, के हाल्यौँ यो
छैन,
बो माल त पुगिहाल्छ।
कुकुरलाई तरुल पऱ्यो, कुकुरलाई साग पऱ्यो है।
सबैलाई पऱ्यो। निमा हो निमा, आज निमा कि केमा
के भन्ने रे तरुललाई?
किमा
ए किमा हामी त तरुल भन्छ त है।
नामै हुन्छ।
पिनाल तरुल भन्छ हामी।
यस्तो पिरोमा नि यस्तो खुर्सानी टोक्या।
मिठो
म त यसरी बस्यो भने त दुइटा हात यसरी टेकिराख्नुपर्छ क्या, गाह्रो हुन्छ मलाई। यसो घोडा दुखेर हुँदै हुन्न।
म झन् सक्दै सक्दिनँ।
अन्त बस्नु ठान्नु भयो भने तपाईँलाई त
भो बाहा
भात खान्छ पुग्यो।
हो, म धेरै खान्छु भात।
खानु नि छ,
भो पुग्यो। अचारले धेरै खाए भात। भो पुग्यो।
लाउनु दिदी।
धेरै जानुभयो भने मिठो भयो है।
त्यो मिठो भए एक्लै त मिठै हुन्थेन।
रमाइलो हुन्छ। त्यो भएर त जे कुरा नि धेरैजना खायो मिठो हुन्छ भन्छ नि त।
म त खाने माछा डर लाग्छ म त खानु।
माछाको झोल खानु भएको तपाईँहरूले माग्नु है।
झन् म माछा धेरै खान मैदा धेरै
खाऊ खाऊ मिठो। माइले पनि कताले हेरिरहेको छ नि सबै।
रमाइलो भयो आजै होला, रमाइलो भयो,
साँच्चै नै वनभात
रमाइलो भयो।
मिठो भयो है।
वनभोज खाए जस्तो भयो।
म चाहिँ भाग छोडी छोडी यहाँ भिडियो गर्न आएको छु कि।
अब आले जानै पर्दैन।
जाने हो हाल्यो।
आले भोज खान जाने अरे फेरि एक दिन, आज नपत्तै नपत्तै भोज भयो यहाँ।
बाँदरले गर्दा मासु कुर्ना हो अनि भोज खायो, माछा र भात खाएको।
भोज खाएको म झन् बिहानदेखि आमा आमा
यता भाग्यमा नि भुत्तै कमाएर भने यही त हो नि।
बिहान 8 बजी आउँछु भनेर आएको रे, झन् भात खान पनि पाइयो।
ढुङ्गा खोज्दा देउता मिल्यो भने यही त हो नि।
भात हाल्नु त अलिकति
बारीमा आयो खाना नि मिल्यो है।
दिदीको अन्त
अलिकति धेरै ल भयो
माइल मम्मीलाई
हालेर खानु आन्टी तपाईँ नि पुग्छ मलाई त।
तिमीलाई पुग्छ?
ऊ बादर कता हो?
अझै
खानु खानु माने ठुलो
त्यो गाह्रो हुन्छ उठ्नलाई।
पुग्छ को सक्नु तपाईँलाई हालिदिउँ दिदी लाउनु।
पुग्यो मलाई अलिकति थप्नु थोरै छ
भो मैले त पुग्यो, भो
आज अचार नि छ नि यहाँ।
ए अचार
यहाँ
मैले त पुग्यो,
त खाने बिर्सिरा नानीले ल्यायो अचार खै बोर्को।
मैले त खाइदिएँ,
ए
मैले त खायो।
हो, अनि हामीलाई किन नसम्झा त?
ऊ आइहाल्यो नि
ए आयो आयो लाउने
खोइ जा यो त बादर।
जाऊ माइली मम्मी।
बा, हाम्रोमा गयो।
होइन
ऊ त कुकुर मान्छे हो, तलको सुबीको नानी हो।
बनातिर नि खानु बिर्सिने है कस्तो होला।
ज्वाइँ आइपुग्नु भयो। हामी त हेर्नु बाँदरले मुठै लिएर गयो,
फेरि भेनाजुको कुट्ने होला।
बाँदरले के मुठै मास लिएर गयो क्या।
पहिले त भएकै हामी त
तपाईँको पनि छपक्कै छ, हामी त यहीँ भात खाएको।
सबै खानु भएन।
अचार नानीलाई पुग्छ भाइ?
पुग खानु
बाँदर हेर्नु त, लगाइदिने त बाँदर ल्याइदिने हो क्या।
के
कति मिठो भयो।
धेरै हुन्छ क्या भात त।
खानु, तरकारी ऊ छ हालेर खानु।
उता छछरी आएको त छछरीले दिनु।
त्यही त।
आउँछ छानाको मासु ल्याउने कि ल्याउने होला है छानामा।
अन्त नि एकैचोटि गोडिदिने घोडादेखि म त
लिएर आएको छ अन्त
एकैचोटि कुर्दा हुन्छ क्या।
अझै आनन्दै हुन्छ।
अनि बुसको छाना ल्याउन खा त, बाख्रा ल्याउनु त होला।
यिनी बसिहाल्छ यहीँ।
बाख्रा हुन्छ होइन, बाख्रा हालिदिनु पर्ने।
ओ भेना, ऊ बादर
ए कस्तो ठुलो
लगाइदिनु भनेको थियो, आइपुग्यो ज्वाइँ।
भऱ्याङ चढ्या,
ऊ भर्याङ चढ
भऱ्याङ चढ्या ऊ। अनि मैले ममको भात खोज्नु आउँदा।
आएको आएको आइ गरेर धबा धबाइ गरेर यहीँ खाएको भात हामी त।
ला भन्छ
नदिने त्यो जाँचलाई भात।
अनि झन् अहिले कोपार्न आउला।
साथीहरू हामीले चाहिँ खाना पनि खाइसकेको छ। मम्मीहरू चाहिँ बाटो लगाएर जानु भइसक्यो उता मास लिन जानुभएको। यहाँनिर चाहिँ हाम्रो मास यो अहिले ट्र्याक्टर आउँदै हौ थ्रेसर लाउनलाई। ऊ यहाँ देख्न सक्नुहुन्छ, यही बानहरूलाई कुर्नलाई हामी यहाँ बसेर खाना आज खाना खाएको देख्न सक्नुहुन्छ। ऊ बसेर खाइरह बाँदरहरू डराउँदा नि डराउँदैन हौ मान्छे देखेर पनि। हेर्नु न त्यो खाइराखेको ऊ कस्तो अटेरी अटेरी बाँदरहरू छ। सो त्यही हो साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यो, रमाइलो भयो जे भए पनि। के सोचेको थिएँ के भयो भन्दै रमाइलो भयो जे भए पनि सबैजना मम्मीहरूसँग बसेर खाँदा। अनि आज चाहिँ हाम्रो यो मेसिन लाएर थ्रेसर लाएर चाहिँ कुट्छ मास, अनि यति भएपछि त आनन्द हुन्छ। यो क्रियाले नि, यो क्रियाले भोटे ल हट्न। अब हाम्रो यहाँनिर मास कुट्ने रेडी हुँदैछ, मास कुट्नलाई देख्न सक्नुहुन्छ। हाम्रो मास चाहिँ यो थ्रेसरले कुट्ने अरे। अहिलेसम्म आफूले त देखा पनि थिएन कि, हाम्रो उतातिर लाउँदा पनि लाउँदैन थियो। फर्स्ट टाइम यहाँनिर देख्दैछु। मेसिन चाहिँ यही रहेको छ यहाँबाट। सबै धम्माधम आफ्नो मास उठाउँदै हुनुहुन्छ यता चाहिँ। थाप्ने चाहिँ यता भन्ने होइन, थाप्ने चाहिँ यता भन्ने होइन।
हो त्यहाँ थाप्छु। ले त।
तपाईँ कुखुरा दिनु अनि अहिले धान हालिहाल्छ नि, त्यो दाइले धान हाल्छ त।
भयो।
अघि नै कुटिसकेको थियो, त्यो चाहिँ देखाउन पाइनँ। म चाहिँ मासु कुटेर मासु त्यो ओसार्दा ओसार्दा हैरान भएको थिएँ कि, अनि त्यो सब धुलोले नाकमा मुखमा घाँटीमा सब पस्यो भएर चाहिँ मैले भिडियो चाहिँ बनाइनँ अघि त्यो बारेमा। अनि हाम्रो मासु चाहिँ पोहोरको भन्दा यसपालि अलिक धेरै आएको अरे, त्यो ठुलो ठुलो बोरा 3 बोराको आधी आधी जति थियो। अरू सबैजनाले भन्नुभएको पोहोरको भन्दा अलि धेरै थियो अरे। अनि मम्मीले चाहिँ बाहिर के लाउँदै हुनुहुन्छ, म चाहिँ घर आएर कपडा सपडा धोएर नुहाएर अहिले घाम तापेर बसिराखेको। अब चाहिँ खानासाना बनाउनु पर्छ अनि भिडियो सिडियो एडिट पनि गर्नुपर्छ नि त। त्यही भएर चाहिँ म आजको भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला अनि आफ्नो ख्याल गर्नुहोला। मेरो भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, नमस्ते, बाई।